लागु औषध ओसार पसारको नियन्त्रण भएको छ, अपराधीहरूलाई भाग्नबाट उम्किनेबाट जुन किसिमको नियन्त्रण भएको छ, त्यसको लागि नागरिक तहबाट यहाँलाई मौखिक मौन रूपमा चाहिँ धन्यवाद व्यक्त भएको छ। त्यसकारण म फेरि पनि जानकारी गराउन चाहन्छु, इलाका प्रहरी कार्यालयको इन्चार्ज र सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू र बोर्डर नाकामा भारत छिमेकी राष्ट्र भारत, मित्र राष्ट्र भारत र नेपाल बिचको बोर्डर नाकामा बोर्डर क्षेत्रमा रहेर काम गर्नुभएका सशस्त्र प्रहरी बल नेपालका प्रहरी जनशक्तिलाई पनि उच्च मनोबलले सेवामा रहन म जानकारी गराउन चाहन्छु, निर्देशन दिन चाहन्छु। र समग्रमा सन्तोषजनक छ। नागरिक र प्रहरी बिचको यो अन्तर्क्रिया साँच्चीकै नमुना छ र विश्वमै नेपालको नागरिक र प्रहरी बिचको यो नयाँ मोडल हिजोका दिनमा हामीले अनुभव गरेको कुरा हो। 2047 सालभन्दा अगाडि नागरिक र प्रहरीको निकै फाटो थियो, निकै दूरी थियो। नागरिकको घरमा अथवा नजिकै प्रहरी आयो भने नागरिकहरू भित्र लुक्नुहुन्थ्यो। ल आज प्रहरी आएको छ, अब चाहिँ अशुभ हुन्छ अथवा मलाई पक्राउ गर्छ प्रहरीले, मलाई यसो गर्छ कि भनेर हामी लुक्न हिँड्थ्यौँ भने आज प्रहरी र नागरिक बिच अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध छ र अपराध नियन्त्रणमा, लागु औषध दुर्साहन र नियन्त्रणमा, अवैध सामान निकासी र पैठारीमा नागरिकको सशक्त सहयोग, सूचना, समन्वयको आवश्यकता छ र यो समन्वय भएको हामीले महसुस गरेका छौँ। र यही विषयमा मैले यहाँहरूबाटै फिडब्याक पाएको आधारमा गुनासो पनि छन्, फिडब्याक पनि दुईवटा फिडब्याक लिएको छु, यहाँकै फिडब्याक लिएको छु, गुनासो पनि छन्, तर इलाका प्रहरीले राम्रो काम गरेको छ भन्ने सुझाव पाइएको छ। त्यहाँ इलाका प्रहरी कार्यालयको प्रति कुनै किसिमको गुनासो छैन भनेपछि प्रहरी प्रशासनले राम्रो पनि गरेको छ है। अनि यहाँबाट तपाईँहरूको नागरिकको तर्फबाट जहाँ हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ उहाँले पनि तपाईँको कुरालाई खण्डन गर्नुभएको छ है। फेरि उहाँले के भन्नुभएको छ भने तपाईँहरूले जति गुनासो गर्नुहुन्छ औँला चाहिँ एउटा औँला उता ठडाउँ र चारवटा औँला आफूतिरै फर्कनुपर्छ होइन। त्यस कारण केही कमी कमजोरी नागरिक तहबाट पनि भएको छ कि होइन, नागरिक तहबाट पनि कमजोरी छ कि, त्यो कुरा पहिला आलोचनाभन्दा पहिला आत्मालोचना गर्नुहोस्, आत्मा आलोचनापछि त्यसलाई विश्लेषण गर्नुहोस्, त्यसपछि मात्र मूल्याङ्कन गर्नुहोस् भन्ने नागरिक तहबाट जो लामो समय यही स्थानीय तहमा, स्थानीय तहको महाकाली माविमा सेवा गरेर रिटायर हुनुभएको सेवानिवृत्त हाई स्कुलको टिचर हुनुहुन्छ, उहाँले तपाईँहरूको अन बिहाफ अफ you तपाईँहरूको तर्फबाट कुरा राख्नुभएको छ। र मैले सबैको यहाँको प्रत्येकको चाहिँ मैले बुझेसम्म यहाँको भनाइ हुबहु टिपेको छु। केही कुराहरू छोटो भए पनि अब धेरै बसियो, यहाँहरूको कुरा म कति राखेँ कति बुझेँ यहाँहरूको कुरा पनि मैले यसो भन्नुभएको र यसको केही सुझाव हुन त एसपी साहबले धेरै भनिसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ। कानुनको परिपालन हामीले सबैले गर्नुपर्छ र राज्यको कर्तव्य के त भन्दा सरकारको कर्तव्य अभिभावकको रोल हो, अभिभावक पनि हो, नियमनकर्ता पनि हो। यति कुरो जानकारी होस् है, अभिभावक पनि हो, तपाईँहरूको अभिभावक सरकार हो अथवा स्थानीय प्रशासन हो अथवा प्रहरी हो अथवा सीडीओ हो, अभिभावक पनि हो। अर्को कुरा नियमनकर्ता पनि हो, कहीँ गल्ती गरे चाहिँ लगाम पनि लगाउँछ होइन, नियमनकर्ता पनि हो र संरक्षक पनि हो। हरेक कुरा नागरिकको शान्ति, सुरक्षा, अमन चैन कायम गरेर सुव्यवस्था कायम गर्ने मूल दायित्व चाहिँ स्थानीय प्रशासनको हो, प्रमुख जिल्ला अधिकारीको हो, प्रहरीको हो। यति कुरा यहाँहरूलाई पनि थाहा छ। हाम्रो कर्तव्य यही कर्तव्यले हामी आएको। तथापि गुनासोहरू छन् नागरिकका र केही कुराहरू धेरै कुरा दोहोऱ्याएर आए, केही समस्या भएर घाउ बढी घाउ भए चाहिँ ध्यानाकर्षण त्यहाँ हुन्छ कि शरीरमा पनि काहीँ घाउ पऱ्यो भने आफ्नो शरीरको बढी ध्यान त्यहाँ जान्छ र केही ध्यानाकर्षण चाहिँ स्थानीय प्रशासन सिडिओलाई पनि भयो। त्यस कारण मैले यहाँ चाहिँ यहाँहरूको सबैको प्रत्येक कुराहरू यहाँकै कुरालाई चाहिँ मैले पढेर त्यसको सल्युसन दिँदै जान्छु, धेरै बेर लाग्दैन, कृपया धैर्य गरेर सुनिदिनु होला। आवाज सुनिएको छ?
अब नम्बर 1 मा हुलाकी सडक राम्रो क्षेत्रमा, हाम्रो क्षेत्रबाट सदरमुकाम जाने बाटो छैन, नेपाल भारत सिमानाको सडक समेत पिच हुन सकेको छैन भनेर नेकाका प्रतिनिधि सदरमुकाम जाने बाटो पिच भएको छैन भन्ने जुन गुनासो छ, यो पिच भएको रोकिएको छ भने मैले सम्बन्धित आयोजना प्रमुखलाई आजै फोन गरेर के कारणले रोकिएको हो र तुरुन्त पिचको प्रक्रिया अगाडि बढाउनुहोस् भन्छु। र वनको मुद्दा लगाइएको छ, भारतीय एसएसबी सबै तरिकाले बसेका छन्, त्यस्तै हाम्रो नागरिक पनि हाम्रो प्रहरी पनि त्यसरी बस्नु पर्यो भन्ने कुरा छ। र के कारणले लगाइएको वन मुद्दा र वनको के समस्या छ, के कारणले चाहिँ त्यो सरसफाइमा लगाइएको हो, मैले स्पष्ट कारण थाहा भएन। र त्यो भन्नलाई यहाँले सरसफाइको क्रममा वन मुद्दा लगाइयो भनेको छ र त्यसका हजुर लाइन आएको छ, त्यसका कानुनी आधार र कारण के हुन्, वन मुद्दा लगाइनुको कारण के हुन्, म जिल्ला वन प्रमुख डिएफओसँग समन्वय गरेर यसको के रहेछ स्पष्ट बुझेर म यो छिटै यसको छिनोफानो गरिदिन मैले आजै जानकारी गराउँछु। भन्सार काटिसकेपछि समाप्त भएन वा भन्सारमा भन्सार तिरिसकेपछि जरिमाना गर्न भएन भन्ने कुरा छ। अवैध सामान चाहिँ निकासी पैठारी गर्न पूर्ण रूपमा प्रतिबन्ध छ। यो कुरा हामीले पनि बुझ्नु पर्यो। हामीहरूको सुरक्षा छैन, सुरक्षा हुनु पर्यो, सुरक्षा व्यवस्था प्रहरीले गर्ने भन्ने कुरा छ। मैले यहाँलाई यही स्पष्ट के गर्न चाहन्छु भने तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यहाँ हामी ढुक्क भएर बसेका छौँ। युक्रेनमा जहाँ गोलाबारी भइराखेको छ, गाजा क्षेत्र जहाँ गोलाबारी छ, त्यहाँको नागरिक यसरी ढुक्क भएर बस्न सक्नु भएको छैन, तर हामी यहाँ ढुक्क भएका छौँ। भन्न खोजेको के भने जनताको, नागरिकको जीव, धन, स्वतन्त्रताको संरक्षण गरेर जिल्लामा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नु स्थानीय प्रशासनको, प्रमुख जिल्ला अधिकारीको, प्रहरीको मूल कर्तव्य हो। यसकारण ढुक्क भएर बस्नुहोस्। शान्ति सुरक्षाको अवस्था मजबुत छ। कसैले पनि हाम्रो जिल्लामा अशान्ति गर्ने, चोरी गर्ने, बलात्कार गर्ने, कानुन विपरीतका काम गरेर नागरिकको जीवको, धनको स्वतन्त्रताको अपहरण गर्न हिम्मत गर्न पाउँदैन र सक्दैन। ढुक्क भएर बस्नुहोस्। नेकपा एमालेको प्रतिनिधिले भन्नुभएको छ, भन्सार नाकाबाट भन्सार काटिसकेपछि नेपाल प्रवेश गरिसकेपछि किन समात्ने भन्ने कुरा भन्नुभएको छ। र जहाँसुकैबाट प्रवेश भए पनि जहाँ अवैध सामान चाहिँ पैठारी निकासी हुन्छ भने त्यो प्रतिबन्धित छ, त्यो गर्न पाइँदैन। हामी पहिला पूर्व सचिव, अर्थ सचिवले भन्नुहुन्थ्यो, जहाँ एउटा दृष्टान्त दिएर भन्नुहुन्थ्यो, भन्सार चाहिँ बिन्दु जिरो गरेर चाहिँ त्यो सामान चाहिँ उता इन्डियाबाट भन्सारको नाकाबाट आउँदा भन्दा सस्तो हुन्छ, जबकि चोरीको भन्दा त्यो सस्तो हुन्छ। तर हाम्रो प्रवृत्ति के भने भन्सार छलेर ल्याएपछि मैले छल्न पाएँ भन्ने हुन्छ अरे कि। त्यसकारण भन्सार नाकाबाटै आउँ न, विधिवत तरिकाले प्रवेश गरौँ न। 1-2%, 5%, 10% भन्सारतिर राज्यको कोषमा जाने हो। भन्सार वृद्धि भएर तपाईँ हाम्रै सम्पत्ति बन्ने हो, राज्यको सम्पत्ति बन्ने हो। अन्तत घुमेर यहीँ बेलाैरी नगरपालिकामा आउने हो। जति भन्सार बढ्छ त्यही बेलौरीको आन्तरिक आय बढ्छ। बेलौरीमा, लालझाडीमा, बेलडाँडीमा यहाँ चाहिँ स्रोत बढेर आउँछ, सङ्घीय सरकारको अनुदान बढेर आउँछ। त्यसकारण विधिवत तरिकाले प्रवेश गरौँ, भन्सार छलेर ल्याउने काम चाहिँ यो नगरौँ। किनभने अहिले हाम्रो प्रहरी निरीक्षकले गरेको कुराहरू तपाईँले प्रशंसा गर्नुभएको छ। 20 लाखको 80 लाखको भन्सारको सामान चाहिँ बरामद भएको छ, अवैध भन्सारको सामान होइन। अब यो चाहिँ अवैध भन्सार छलेको सामान अझ 80 लाखको सट्टा त्यसको 100% बनाउनु भयो भने 800% वृद्धि हुन्छ। प्रहरी निरीक्षकलाई मैले यो निर्देशन दिएँ। अझ प्रहरी निरीक्षक लगायत सकल दर्जाका साथीहरू, प्रहरी साथीहरू अझ उच्च मनोबलका साथ राष्ट्रको हितको लागि, जनताको हितको लागि र राजस्व वृद्धि गर्नको लागि अझ भन्सार चोरी पैठारी, अवैध भन्सार चोरी पैठारीलाई अझ उत्साहका साथ नियन्त्रण गरौँ, उच्च मनोबलले काम गरौँ। तपाईँहरूको मूल्याङ्कन हुन्छ। नेकपा एमाले यो भयो। कुनै काम छ भने इलाकाबाट संशोधन होस्, सम्बोधन होस्, हवलदार सिपाहीले कारवाही गर्ने कि इलाका प्रहरी इन्चार्जले भन्ने कुरा छ हो। त्यसको लिड गर्ने इलाका प्रहरी प्रमुखले हो।
उहाँले लागेको तोकिएको जिम्मेवारी तल्लो तहको सकल दर्जाको कर्मचारीले पनि गर्छ। अन्ततः उत्तरदायित्व इलाका हकमा इलाका प्रहरी कार्यालयको प्रमुखको हुन्छ र इलाका प्रहरी कार्यालयको प्रमुखको उत्तरदायित्व जिल्ला प्रहरी कार्यालयको प्रमुखप्रति हुन्छ भने समग्र जिल्लाको उत्तरदायित्व स्थानीय प्रशासन परिधिको हुन्छ। त्यसकारण आफ्नो ठाउँमा उत्तरदायी भएर जवाबदेही भएर काम गर्छौँ। यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। रासोपाको पार्टी प्रतिनिधि हुनुहुन्छ कि प्रमुख हुनुहुन्छ कि इन्चार्ज हुनुहुन्छ कि, भन्सार नाका व्यवस्थित भन्सारलाई टाइट हुनुपर्छ। भन्सारले के सेवा दिन्छ मूल्याङ्कन भए हुनुपर्छ। भन्सार छली गरेर तस्करी गर्न पाइँदैन। अवैध सामानको निकासी पैठारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। अधिकांश बेलौरीका व्यापारीसँग बिल बिजक जारी गर्दैनन्। स्थानीय उत्पादन र स्थानीय उत्पादनको उत्पादकत्व वृद्धि गराउनुपर्छ। हाम्रो अर्थव्यवस्था आत्मनिर्भर हुनुपर्छ। यसमा प्रहरी प्रशासनलाई हाम्रो साथ छ भनेर रासोपाका पार्टीको प्रतिनिधिले भन्नुभएको छ। हो, हामीले भन्न खोजेको पनि अवैध चाहिँ निकासी पैठारी पूर्ण रूपमा नियन्त्रण हुन्छ। यसले अन्ततः हामी सबैलाई फाइदा गर्छ, यहाँको इकोनोमीलाई फाइदा गर्छ, यहाँका उद्योग व्यवसाय फस्टाउँछन्। यो हेर्दाखेरि अहिले तत्काल चाहिँ भन्सार छलीको सामान केही सस्तो देखिएला, तर त्यो अवैध सामानभन्दा वैध तरिकाले आएको अन्ततः दिगो काम गर्छ। उभा सङ्घको बेलौरीको प्रमुखले भन्नुभएको छ, भन्सार नाका स्थापना गर्न उभा सङ्घ बेलौरीको ठुलो भूमिका छ। भन्सार नाका एरिया सरसफाइ गर्दा वन सम्बन्धी मुद्दा लागेको छ, मुद्दालाई छिटो फरफार गरिदिनु पर्यो। मैले भनिसकेँ, छिटो फरफार गर्नुको लागि के कुरा छ, प्रक्रिया के कहाँ पुगेको छ, म सोधेर तपाईँहरूलाई जानकारी पठाउँछु। भन्सार नाकामा हाम्रो तर्फ नेपालपट्टि सडक असहज छ, सडक सहज बनाउन पहल हुनु पर्यो। यो विषयमा पनि सम्बन्धित आयोजना प्रमुखलाई म आजै के भएको हो, तत्काल चाहिँ त्यो के कारणले रोकिएको हो त्यो जानकारी लिएर त्यो सहजीकरण गर्छु। भन्सार बरामद भएका सामानहरू छिटो छिटो मूल्याङ्कन गरी भन्सार काटिने व्यवस्था हुनुपर्छ भन्ने कुरा, यो कुरा मैले भन्सार अधिकृतलाई पनि भनेको छु। भन्सारमा छली भएर भन्सार छली भएका सामान छिटो छिटो त्यो बरामद भएका सामान प्रक्रिया पुऱ्याएर छिटो मूल्याङ्कन भएर लिलाम हुन्छ। रामेश्वर नेउपाने नेकपा माओवादी केन्द्रबाट भन्नुहुन्छ, इलाका प्रहरी कार्यालयमा प्रहरी जनशक्ति कम छ, प्रहरी बिटहरूमा समेत प्रहरी दरबन्दी थप हुनु आवश्यक छ। राष्ट्रिय परिचय पत्र वितरणको काम भएको छ, जिल्लाबाट थप जनशक्ति पठाएर भए पनि सेवालाई द्रुत गति दिनु पर्यो भन्नुभएको छ। यो म एकमुष्ट अहिले जानकारी, धेरैको गुनासो राष्ट्रिय परिचय पत्र आएको छ, म एकमुष्ट अहिले पछि जानकारी दिन्छु। भन्सार छलीलाई टाइट गरिएको छ, यसलाई उच्च प्रशंसा गर्दै यसलाई निरन्तरता दिइयोस्। चोरी निकासीलाई पूर्ण रूपमा नियन्त्रण गरी भन्सार नाकाबाट भन्सार तिरेर निकासी हुने व्यवस्था होस्। लागु औषध नियन्त्रणलाई पूर्ण रूपमा नियन्त्रणमा लिन प्रहरी निरीक्षकको अभियान निरन्तर रहोस् भनेर सुझाव दिनुभएको छ, यसको लागि धन्यवाद छ। दिनेश बहादुर कुँवरले भन्नुभएको छ, इलाका प्रहरी कार्यालयले गरेको कामलाई हाललाई थप सुझाव दिन चाहन्छु। व्यक्तिगत मूल्याङ्कन अति उत्तम छ, इमान्दारीपूर्वक गरेको सेवालाई सम्मान गर्न चाहन्छु। छिमेकी मित्र राष्ट्र भारत र हामी नेपालको सीमा नजिक रहेका नागरिक मलखादको अभाव हुन्छ, कहिलेकाहीँ प्रहरी पनि नागरिक पनि भएर सोध्न दिनुहोस्। कुरियरको विकृति हुनु भएन, तर एक कट्टा मल ल्याएर खेतमा प्रयोग गर्ने किसानको एक कट्टा बोरा नियन्त्रण लिएर दुःख दिनु भएन भन्ने जुन गुनासो छ, यसलाई हामीले अवैध रूपमा निकासी पैठारी नियन्त्रण गर्ने पनि भन्नुभएको छ। अब एक कट्टा मल चाहिँ एउटा मल खाद चाहिँ एउटा किसानले ल्यायो भने रोक्न भएन पनि भन्नुभएको छ। त्यसकारण हाम्रो प्रशासनको मूल उद्देश्य राज्यले बनाएको पोलिसी कार्यान्वयन गर्ने हो, नीति कार्यान्वयन गर्ने, हामी सबैले परिपालन गर्ने हो। यसकारण अब यो चाहिँ उता भारत सरकारबाट मल ल्याउने, मलखाद ल्याउने नीति छैन। स्वदेशमै हाम्रो पर्याप्त मलखादको व्यवस्थापन छ र यसमा यो स्वदेशमा जिल्लामा समिति छ, यसमा प्रत्यक्ष रूपमा जिल्लामा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी र प्रहरी सुरक्षा निकाय संलग्न रहेनछन् अहिलेको नीतिगत व्यवस्था हेर्दा। र व्यवस्थापनमा चाहिँ प्रदेश मातहतलाई जवाबदेही बनाएको रहेछ। र मैले धेरै पटक चाहिँ मलाई त्यो खाद्य संस्थानको हाकिमलाई बोलाएर खाद्य तथा व्यापार कम्पनी लिमिटेडको हाकिमलाई, साल्टनिङको हाकिमलाई बोलाएर भनिसकेको छु। र भएको यो व्यवस्थापन मलखादको वितरण व्यवस्था सहज बनाउनु पर्यो। जुन मलखादको अभाव छ, डिएपीको अभाव छ भने तत्काल व्यवस्थापन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र यो भएसम्म, सम्भव भएसम्म छिटोभन्दा छिटो जिल्लाकै व्यवस्थापन र संयन्त्र मार्फत डिएपीको व्यवस्थापन हुन्छ। र अवैध रूपमा मलखाद भारत सरकारको भारतको सिमानाबाट ल्याउन पाऊँ भन्ने कुरामा हाम्रो चाहिँ प्रत्यक्ष हामीले चाहिँ यहाँहरूलाई हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। नियम कानुन विधि विधान र व्यवस्था चाहिँ हामी सबैले परिपालन गर्नुपर्छ। समसामयिक विश्लेषणमा चिनी मिल अब यो बोराको राष्ट्रिय परिचय पत्र वितरणको विषयमा अनि सवारी साधनमा क्षमताभन्दा बढी किन भन्दा प्रहरीले भिडियो बनाए यसो गर्न मिल्छ भन्ने कुरा गर्नुभयो, मिल्दैन र भिडियो बनाउन पाइँदैन। हामीले गर्ने काम तपाईँले सहयोग गर्नुभएको छैन, यहाँहरूलाई धन्यवाद छ, यहाँहरूलाई धन्यवाद छ। त्यो तोकिएको कतिपय त मापदण्डभन्दा विपरीत काम गर्नुभएको छ सवारी चालक। कहिलेकाहीँ चाहिँ पक्रियो चाहिँ भने चाहिँ लाइसेन्स पनि छैन सवारी चालकको, ब्लु बुक छैन। ती सबै कुरा चाहिँ प्रहरीले, ट्राफिक प्रहरीले एकदमै कडाइको साथ जाँच गर्छ। यति कुरा ढुक्क हुनुहोस्। सेटिङमा सामान निकासीको दुरुत्साहन गर्नु भएन, अब एकदमै हो। सेटिङमा सामान निकासी पैठारी गर्नु पाइँदैन। प्रहरी प्रशासनले निकै कडा गर्छ। यहाँ यो विषयमा ढुक्क हुनुहोस्। सेटिङमा कुनै पनि सामान भन्सार नाका छलेर नेपाल आउने दुस्साहस चाहिँ कसैले पनि नगरे हुन्छ। र हाम्रो प्रहरी अत्यन्तै इमान्दारीपूर्वक यसमा लागेको छ। यसलाई दुरुत्साहन गर्नको लागि सेटिङ भन्ने त कल्पनै छैन। कुनै पनि प्रहरीले सेटिङ गरेर सामान चाहिँ छिराउने काम गर्यो, साथ दियो तस्करलाई भने उसको जागिर पनि निलम्बनमा जान्छ। भोलि बिहान भविष्यमा सरकारी नोकरीमा अयोग्य ठहरिने गरी निष्कासित हुन्छ। त्यसकारण यो काम कसैले साहस गर्दैन। हाम्रो प्रहरी अवैध सामान चाहिँ निकासी पैठारीको लागि नियन्त्रण गर्नको लागि खटिएको छ। अघि डाटा पनि हेरिसक्नुभयो, 20 लाखबाट 80 लाख अवैध भन्सार छलीको सामान नियन्त्रणमा लिएको छ भने अब यो चाहिँ अझ यसको 100% 1 करोड 60 लाख हुन्छ। यहाँले ढुक्क हुनुहोला, हाम्रो प्रहरी इलाका प्रहरी कार्यालय एकदमै लागेको छ। हुलाकी सडक पिच हुन सकेको छैन, 1500 मिटर हुलाकी सडक पिच हुन रोकिएको छ, यो हुनु भएन भन्ने कुरा छ। यो के कारणले रोकिएको हो, मैले भर्खर आएको छु, मैले यो कारण पत्ता लगाएर मैले यहाँहरूलाई जानकारी दिन्छु। भन्सार टाइट कति बेला हुन्छ? जब बेलाैरी बजारको व्यापारीको गोदाममा प्राप्त हुन्छ, सामान प्राप्त हुन्छ। बजार अनुगमनलाई तीव्रता दिनु पर्यो। बजार अनुगमन गर्दा 20% भन्दा बढी नाफा नखाएको थाहा हुन्छ। यो एकदमै ठिक हो। र त्यस्तो छ भने प्रहरीले, सशस्त्र प्रहरी बलले सबैले हेर्छ। यति कुरा ढुक्क हुनुहोस्। यहाँ बजारमा सामान भएपछि टाइट गर्ने अनि सामान नहुँदा फेरि खुकुलो गर्ने हुँदैन। विष्णु अवस्थीले भन्नुभएको छ साइबर क्राइमलाई प्रहरी प्रशासनले नियन्त्रण र नियमन हुनु पर्यो भन्ने कुरा। यो विषयमा अघि एसपी साहबले पनि भन्नुभएको छ, साइबर क्राइममा तपाईँले उजुरी दिनुहोस्, यस्तो समस्या भयो, यो क्राइम भयो भनेर यहीँ नजिकको प्रहरी चौकीमा, इलाका प्रहरी कार्यालयमा दिए पनि हुन्छ। त्यसलाई अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा प्रहरीले ल्याउँछ। लागु औषधलाई दुर्सान हुनु भएन, नियन्त्रणमा लिनु पर्यो। एकदमै राम्रो सुझाव छ। लागु औषध दुर्सान हुँदैन, नियन्त्रणमा लिइन्छ, दुरुपयोग हुन दिँदैन। लागु औषध नियन्त्रणमा कति 49 जनालाई त चाहिँ कारबाही गरेको छ, नियन्त्रणमा लिएर मुद्दा चलाएको छ। लागु औषध नियन्त्रण लगायत अपराध न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम, यो पनि सचेतनामूलक कार्यक्रम हामीले जिल्लाभरि नै चलाएका छौँ। यो अपराध न्यूनीकरणको यहाँलाई जानकारी होस्। राष्ट्रपकाका क्षेत्रीय कमिटी प्रमुखले भन्नुभएको छ, समस्या सुनेर मात्र भएन, कार्यान्वयनको जानकारी पनि पाउनु पर्यो भनेर, होइन? हो, समस्या हामीले सुन्छौँ, यसको रिपोर्ट बनाउँछौँ र यसको समाधानको चाहिँ हामीले कहाँ कहाँ छ, त्यो समस्या कहाँनिर अड्केको छ, के कारणले अड्किएको छ, त्यो कुरा हामीले त्यो ठाउँमा सम्बोधन गरेर समस्याको समाधान भएको तपाईँहरूलाई जानकारी गराउँछौँ। खुला सिमाना, क्यारिङका समस्या, तस्करीको तस्करी यसप्रति ध्यानाकर्षण छ। लागु औषधको अवैध कारोबार र ओसार पसार, लागु औषधका कारोबारी निरुत्साहित भएका छन्। यसका लागि जिम्मेवार निकाय संवेदनशील हुनु पर्यो है। लागु औषध निरुत्साहित बनाए दुरुत्साहित निरुत्साहन गर्नु पर्यो, प्रोत्साहन दिनु भएन। एकदमै ठिक छ, हामी यो विषयमा सचेत छौँ। स्थानीय सरकारका प्रमुखले पनि हाम्रो गुनासो सुन्नु पर्यो भन्ने छ। स्थानीय सरकारको प्रमुख लालझाडी गाउँपालिकाको अध्यक्ष आउनुभएको छ। आज देशैभरि आज 10 गते स्थानीय तहको बजेट तथा कार्यक्रमको प्रस्तुतिको दिन भएको हुनाले, अन्तिम दिन भएको हुनाले आज त्यो नआउनु भयो होला। तर स्थानीय सरकारको प्रमुख पनि नागरिकप्रति जवाफदेही हुनैपर्छ। राष्ट्रिय परिचय पत्रको वितरणमा सहजता र दुविधा बाधा सम्बन्धमा जानकारी हुनुपर्यो। सेवा लिन सोर्सफोर्स पन्सुन गर्ने अवस्था हुनु भएन भन्ने कुरा छ। यो विषयमा म पछि एकमुष्ट जानकारी गराउँछु। चोरी निकासी पैठारी र देह व्यापारलाई प्रहरी प्रशासनले पूर्ण रूपमा नियन्त्रण हुनुपर्यो। देह व्यापार नियन्त्रण कि पैसा असुली यसलाई स्पष्ट पार्नु पर्यो भन्ने कुरा चाहिँ जानकारी माग्नु भएको छ। यसमा देह व्यापारमा प्रहरी कहिले पनि कल्पना पनि नगर्नु होला। नजिकमा नियन्त्रण गर्नु गएको हो, त्यसको निगरानी चेक गर्न पाइयो। प्रहरीले प्रशासनले कहाँ अपराधको घटना घटेको छ अनुसन्धान गर्न जान पाउँछ। अनुमति लिएर नागरिकको घरमा पनि प्रवेश गर्न पाउँछ, अनुमति प्रक्रिया पुरा गरेर। त्यस कारण त्यहाँ गयो र देह व्यापार भनेको त हाम्रो कानुनले कहीँ कल्पना गरेको छैन। देह व्यापारको कल्पनासम्म हाम्रो कानुनले गरेको छैन। त्यस्तो भएको कहीँ शङ्का मात्रै पाए चाहिँ जानकारी दिनुहोस्। शङ्कास्पद व्यक्तिलाई कानुनमा पनि हामीले कानुनको अनुसन्धानको दायरामा ल्याउँछौँ। त्यस कारण देह व्यापारको कल्पना समेत हाम्रो कानुनले गरेको छैन। र कर्मचारी के अरे प्रहरी कर्मचारी त्यहाँ छ भन्ने कुरा त कल्पनै नगर्नुहोस्। त्यस्तो काममा हाम्रो प्रहरी त्यस्तो दुस्साहसमा अपराधमा प्रहरी प्रशासन कहिल्यै पनि लाग्दैन, ढुक्क हुनुहोस्। कर्मचारी आफ्नो कर्तव्य पालनमा निष्ठावान छ, कर्तव्य पालन छ र कसैले कर्तव्य पालनको लागि कर्तव्य उल्लङ्घन गरेको छ भने उसलाई हदैसम्मको निलम्बन के भोलि बिहान सरकारी सेवामा अयोग्य हुने गरी सेवाबाट निष्कासित हुन्छ। त्यति कडा कानुन छ। त्यसकारण यो कल्पना पनि नगर्नु होला। प्रहरी कर्मचारीले बिना हेलमेट सवार गर्ने व्यक्तिलाई नियन्त्रण गर्ने कि नगर्ने? ट्राफिक प्रहरीको जिम्मा के हो? हेलमेट लगाउनु पर्ने कानुन छ कि छैन? सिपाहीको अथोरिटी दिनु पर्यो। म नेता हुन चाहन्न, तर प्रहरीको अथोरिटी हामीलाई छ, होइन? अथोरिटी हामीलाई चाहियो, हामीले गर्छौँ भन्नुभएको छ नि, होइन? हो, अथोरिटी त नागरिक पनि प्रहरी भन्नाले त्यो भन्नुभयो होला, तर अथोरिटी भनेको के हो भन्ने अलिकति फरक छ। नागरिक सार्वभौम हो, हामी सबै सार्वभौम नागरिक हो। यहाँहरू र हामीमा के फरक छ भने हामी केही कर्तव्य लिएर आएको छौँ, कर्तव्यमा अथोरिटी पनि छ। र वर्दी के को लागि भन्दा त्यो अथोरिटी हो। कानुनको परिपालन गर्नु सबै नागरिकको कर्तव्य हो, सार्वभौम नागरिकको पनि कर्तव्य हो। तर परिपालन भएन भने त्यसलाई परिपालन गराउने कसले गर्दा? अथोरिटी। परिपालन कसरी हुन्छ भन्दा कसैले परिपालन गर्न सरासर गयो भने, अनुसन्धानको दायरामा गयो भने केही हुँदैन, अटेर गऱ्यो भने के हुन्छ? हतकडी पनि लाग्छ। त्यसलाई भनिन्छ परिपालन। कानुन चलाउने भन्छ। कानुन चलाउने भनेको अथोरिटी हो। हो, प्रहरीले नागरिकले सहयोग गर्ने हो, सूचना दिने हो, कहाँ अपराध भइराखेको छ, कहाँ अवैध काम भएको छ, नागरिकले सूचना। त्यही भएर प्रहरी भनेको। तपाईँहरू वर्दी नलगाएको प्रहरीलाई सूचना दिने अधिकार छ, नागरिकको ड्युटी छ। अनि प्रहरीले वर्दी लगाएको छ, त्यसले अथोरिटी प्रयोग गरेर परिपालन गराउँछ। अथवा के गर्ने, अन्तमा मानेन भने त कानुन परिपालन गराउँदाखेरि कानुन बमोजिम हतकडी पनि लगाउँछ। त्यस कारण परिपालन गराउने अथोरिटी चाहिँ वर्दीलाई छ। नागरिकको अथोरिटी के त भन्दा नागरिकको कर्तव्य जहाँ अपराधको घटना भएको छ, जहाँ अपराध घटना हुन सक्छ त्यहाँ सूचना दिने, पूर्व सूचना दिने र नागरिकले प्रहरीलाई अपराध नियन्त्रणमा, अपराध निर्मूलीकरणमा साथ दिने। हामीलाई सुरक्षा दिनुहोस्, हामी चोरी निकासी पैठारीलाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्छौँ। त्यही भएर तपाईँ नागरिक प्रहरी साझेदारी भनेकै त्यही हो, सुरक्षा छ, पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। राज्यले, सरकारले, जिल्लाले यहाँहरू कुनै पनि नागरिक चाहिँ असुरक्षित छैन, ढुक्क हुनुहोस्।
अब केही ढिला हुन्छ, धेरै बेर लाग्दैन, कति छ धेरै नै रहेछ, अब छोटौँ है। र धेरै कुराहरू रिपिट छ र अब धेरै कुराहरू रिपिट भएर आएको छ। यसमा राष्ट्रिय परिचय पत्रको कुराहरू धेरै दोहोरिएर आयो। राष्ट्रिय परिचय पत्रको एउटा उदाहरणमा राष्ट्रिय परिचय पत्र बनाउने काम निरन्तर हो। ढुक्क हुनु, मेरो पनि राष्ट्रिय परिचय पत्र बनाएको छैन अहिलेसम्म, मलाई आवश्यक परे बनाउला भनेको छु, बनाएको छु, जति बेला बनाए नै हुन्छ होइन। त्यसकारण राष्ट्रिय परिचय पत्र त्यस्तो युवाहरूले अथवा चाहिँ ज्येष्ठ नागरिक नभएकोले चाहिँ त्यसो हतार गर्न पर्दैन, धेरै तनाव लिन पनि पर्दैन। तर नेपाल सरकारले सामाजिक सुरक्षालाई टाइअप गर्ने राष्ट्रिय परिचय पत्रसँग भनेर निर्णय गरेको जेठ 24 गते निर्णय गरेको हुनाले अहिले वृद्ध भत्ता नै रोकिन्छ कि भनेर सबै नागरिक घोप्टिनु भएको छ। ज्येष्ठ नागरिक अझ बढी प्रेसरमा हुनुहुन्छ, त्यो प्रेसरमा नपर्नु होला। राष्ट्रिय परिचय पत्र निरन्तर हुने प्रक्रिया हो। र हाम्रो इलाका प्रशासन कार्यालयमा हाम्रो टिम चाहिँ अहिले पनि 24 घन्टा तयारी अवस्थामा छ। र अझ जिल्ला प्रशासन कार्यालयमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म दुई सिफ्टमा हामीले सञ्चालन गरेका छौँ अहिले राष्ट्रिय परिचय पत्रको काम। र ज्येष्ठ नागरिकलाई छुट्टै कक्ष स्थापना गरेका छौँ। टोकन प्रणाली लाइन सिस्टमले पनि अब लाइन सिस्टममा सशस्त्र प्रहरी बलको फोर्स लगाएर लाइन सिस्टम व्यवस्थित गरेका छौँ भने ज्येष्ठ नागरिकलाई छुट्टै कक्षको छुट्टै नागरिक परिचय पत्र वितरणको कक्षको व्यवस्थापन गरेका छौँ। र बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म र अब सकिन्छ भने शनिबार पनि गरौँ कि स्थानीय तहसँग समन्वय गरेर शनिबार पनि गर्ने कि भन्ने छलफल भइराखेको छ। स्थानीय तहसँग हामी बैठक बसेर शनिबार पनि गर्ने भन्ने हाम्रो कुरा भइराखेको छ। र आजदेखि अझ 5 जनाको थप टिम चाहिँ इक्विपमेन्टसहित आज चाहिँ फेरि 5 जनाको टिम आज थप भएको छ। अस्ति 4 जनाबाट बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हिजोसम्म थियो भने आज फेरि 5 जनाको टिम थपिएको छ। 9 जनाले बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म आजदेखि फेरि सेवा सुरु गर्नुभएको छ। इलाका प्रशासन कार्यालयमा निरन्तर छ सेवा। अब स्थानीय तह मार्फत पनि गर्नु पर्यो भन्ने जुन सुझाव छ त्यो कुरा अलिकति के रहेछ भन्नुहुन्छ भने अफलाइनको सेवा सुविधा रहेछ इलाका के अरे स्थानीय तहबाट, अनलाइनको सिस्टम रहेनछ। अफलाइनले के गर्दो रहेछ भने त्यो सेवाग्राहीले चाहिँ इनरोलमेन्ट हुन्छ तर नम्बर चाहिँ पाउँदो रहेछ, नम्बर लिन फेरि जिल्लामै जानुपर्ने। त्यो अनलाइन सेवा चाहिँ गर्नलाई अनलाइन सेवा सबै स्थानीय तहमा पुर्याउन धेरै समस्यामूलक रहेछ। त्यो टेक्नोलोजीले व्यवस्थापन गर्नलाई अलि इफेक्टिभ नभएको हुनाले अनलाइन सिस्टम चाहिँ जिल्लाबाट मात्रै सम्भव रहेछ, जिल्ला र इलाका प्रशासन कार्यालयबाट मात्रै, जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयबाट मात्रै। यहाँ स्थानीय तहबाट अफलाइनबाट तपाईँको नाम दर्ता गर्ने अनि नम्बर लिन फेरि जिल्लामै धाउनु पर्ने, त्यस कारणले गर्दाखेरि जिल्लामै जानुपर्ने भएको अनलाइनको लागि। तर अब अर्को सुझाव पनि आएको छ, स्थानीय तहहरू छुट्याइदेऊ न त, आज लालझाडीको गरौँ, भोलि बेलाैरीको गरौँ, पर्सि चाहिँ भीमदत्तको गरौँ। यसरी आलो पालो गर्दाखेरि समस्या के आउँदो रहेछ भने कोही नागरिक भीमदत्तको आयो टाढाबाट, कोही नागरिक राष्ट्रिय परिचय पत्र बनाउन आएको छ भनेर उहाँ चाहिँ दोधारा चाँदनीबाट आउनुभयो भने आज तपाईँको पालो छैन भोलि आउनु होला भनेर फेरि भोलि गर्न पर्यो। जिल्ला प्रशासनले पालो बाँडेको छ, आज तपाईँ सेवा पाउनुहुन्न भन्न मिल्दो रहेछ के, कारण त्यो रहेछ। त्यस कारण यो बाँड्न पनि यो चाहिँ स्थानीय तहको बार बाँड्दा पनि बार छुट्याउँदा पनि अलिक गाह्रो हुँदो रहेछ। अर्को नागरिक वञ्चित हुँदो रहेछ, आज होइन भोलि पालो, एउटा 90 वर्षको वृद्ध आउनुभयो दोधारा चाँदनीबाट, तर पालो छैन, अब के गर्ने? यहाँहरूले त्यो ठाउँमा बसेर सोधिदिनुहोस् त। दोधारा चाँदनीबाट 20 जना आउनुभयो, थाहा थिएन, होइन हामी त आजै भनेर आएको सर, जिल्ला प्रशासनको सेवा त 24 घन्टा हो होइन, अनि हामीले के पालो बाँड्ने? यो कोभिडको समय त होइन, कोभिडको बेला पालो बाँडिएको थियो, तर त्यो बेला विशेष परिस्थितिको अवस्था थियो, तर अहिले विशेष परिस्थिति त छैन। त्यसकारण यो पालो बाँड्दा पनि नागरिकलाई सेवाबाट वञ्चित गर्ने अवस्था हुँदो रहेछ, त्यसकारण बाँड्न पनि नमिल्दो रहेछ। अब अन्तिम विकल्प के त भन्दा अन्तिम विकल्प भनेको सेवा यो राष्ट्रिय परिचय पत्र दर्ता सेवा चाहिँ हामी बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म गर्छौँ। पहिला 4जनाको 4वटा सिस्टम थियो भने अहिले 5वटा सिस्टम आजदेखि थप भएको छ। 9वटा सिस्टमले अहिले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म कन्टिन्यू गर्छौँ। र सम्भव भएर स्थानीय तहले साथ दिनुभयो भने, साझेदारी गर्नुभयो भने त्यो चाहिँ अरू केही पर्दैन। शनिबारको दिन उहाँलाई चाहिँ यो हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्रको टिमलाई केही सहजीकरण गरिदिनु भयो, केही जनशक्ति थपिदिनु भयो भने शनिबारको दिन पनि हामीले सेवा दिन्छौँ। यो हुन सक्यो भने असारभित्र हामी काम कम्प्लिट गर्छौँ। र नागरिकलाई के भ्रम पर्यो भने एकैचोटि जाँदाखेरि भिड भयो, भिड भयो, भिड हुन्छ धेरै। एकैचोटि तपाईँहरू ज्येष्ठ नागरिकहरू, सेवाग्राहीहरू गएर त्यस्तो भएको। पानी पनि एकैचोटि बाढी आयो भने के हुन्छ, नालीमा एकैचोटि पास हुन सक्दैन, बिस्तारै पास हुन टाइम लाग्छ। त्यस्तै जिल्लाका सबै एकैचोटि घोप्टिएको कारणले यो भयो। त्यस कारण बिस्तारै यो समाधान हुन्छ, यसमा केही चिन्ता लिनु पर्दैन। यो काम निरन्तर रहने हो। राष्ट्रिय परिचय पत्र आज नभए भोलि चाहिँ भएन, यो असारभित्र सकिएन भने म्याद जान्छ, हदम्याद जान्छ भन्ने हुँदैन। त्यस कारण ढुक्क हुनुहोस्, यसलाई धेरै चिन्ता गरेर ल नागरिकले सेवा पाएनन्, ज्येष्ठ नागरिकले दुःख पाए, अब एकैचोटि गइदिनुहुन्छ त अब के गर्ने, नआउनुहोस् भन्न पनि मिलेन, तपाईँलाई दिन्न सेवा पनि भन्न मिलेन, होइन। यसकारण हाम्रो सेवा चाहिँ नागरिकको चाप बढी भयो। ज्येष्ठ नागरिकलाई अझ छुट्टै सेवा दिएका छौँ, छुट्टै कक्ष स्थापना गरेका छौँ। अझ ज्येष्ठ नागरिकलाई असहज हुन्छ भनेर तेस्रो तलामा अरू चाहिँ वयस्कहरूलाई राखेका छौँ भने ज्येष्ठ नागरिकलाई भुइँ तलामा चाहिँ यो सेवा सुविधा दिएका छौँ। जिल्ला प्रशासन कार्यालयमा खानेपानीको व्यवस्था छ, चिसो पानी लगायतको सबैको व्यवस्था छ। र ज्येष्ठ नागरिक केही असहज होला भनेर तत्काल मेडिकल टिम पनि तयारी अवस्थामा छ। असहज भयो भने तत्काल उपचार गर्नको लागि भनेर RRT team, rapid response team चाहिँ तत्कालको रूपमा खडा अवस्थामा छ। यसरी नागरिकलाई सहज हुने गरी सेवा दिएका छौँ। र यो कुरामा यो चाहिँ राष्ट्रिय परिचय पत्रमा असहज भयो, सेवा पाइएन, ढिला भयो भन्ने गुनासो नगर्नुहोला। यो चाहिँ असारभित्र यो चाहिँ चाप चाहिँ घटेर एकदमै सामान्य अवस्थामा आउँछ। अब अरू कुराहरू सबै एउटै दोहोरिएका छन्। र अघि चाहिँ फेरि अघि चाहिँ यहाँकै सुझावलाई प्रशंसालाई मैले फेरि रिभिजन दिएँ। प्रहरी निरीक्षकको पोजिटिभ भाइब्रेसनप्रति धन्यवाद छ भन्नुभएको छ। पोजिटिभ भाइब्रेसन भनेको केही गर्नुपर्छ, ढिलासुस्ती पनि गर्नुहुन्न, गर्नुपर्छ, नागरिकले अनुभव गर्ने गरी सेवा दिनुपर्छ भन्ने कुरा इलाका प्रहरी कार्यालयको पोजिटिभ भाइब्रेसन छ। त्यस कारण जति गुनासो भए नि उहाँले चाहिँ 400% वृद्धि गर्नुभएको छ होइन, चोरी निकासी नियन्त्रणको लागि, तर त्यसको नेगेटिभिटी त आएन। त्यस कारण भन्सार, अवैध भन्सार निकासी पैठारी नियन्त्रण गर्नुपर्छ भने यहाँको मुक्त प्रशंसा, मुक्त कण्ठले प्रशंसा भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। अरू धेरै कुराहरू दोहोरिएका छन् र यहाँ चाहिँ छिटो छरितो सेवामा र मैले यहाँ बुझेँ र इलाका प्रहरी कार्यालयको प्रहरी निरीक्षकले सिधै मुद्दा दर्ता चाहिँ जिल्ला प्रहरी कार्यालय मार्फत घुम्नु पर्दो रहेछ। जस्तो अभद्र व्यवहारको मुद्दा छ भने सिधै जिल्ला प्रशासनमा सिधै यहाँको प्रहरी निरीक्षकले पेस गर्नुहुँदो रहेछ भने जिल्ला अदालतमा जाने पनि सिधै यहाँबाट पेस गर्छ। यस कारणले यो सेवा चाहिँ छिटो छरितो हुन्छ। अरू सेवा पनि छिटो छरितो छ। इलाका प्रशासन कार्यालयको नागरिकता वितरणदेखि लिएर पासपोर्ट को सुविधा छ कि छैन, यहाँ पासपोर्टको सेवा छैन र अरू परिचय पत्रकोमा पनि केही ढिलासुस्ती छ, केही कमी कमजोरी छ भने पनि सुझाव दिनुहोला। त्यहाँको पनि यस्तै पोजिटिभ भाइब्रेसन छ भन्ने मैले यहाँको सुझावको मैले अपेक्षा गरेको छु। त्यसमा केही यहाँको सुझावको मैले जानकारी अपेक्षा गरेको छु। र विशिष्ट अतिथिबाट प्रेम बोहरा होइन, प्रेम बोहराजीले चाहिँ केही कुराहरू नागरिकको तर्फबाट सुझाव दिनुभएको छ। यतिका चाहिँ गुनासोहरूको उहाँले सठिक भाषामा सम्बोधन गर्नुभएको छ। उहाँको भाषा मैले पढेर सुनाइदिन्छु। मलखातमा ट्यारिफको कुरा होइन, ट्यारिफको कुरामा भारत सरकारबाट सब्सिडिजको मल हो। मैले सशस्त्र प्रहरीको एसपी साहबलाई सोधेँ, त्यो चाहिँ नेपाल भन्सार नाकाबाट ल्याउने अनुमति छैन, नभएको कारणले समस्या भयो। अब यहाँ हामीले चाहिँ हुन्छ ल्याउनुहोस् भन्न हामीले मिल्दैन।
तर हामीले के यहाँलाई एस्योर गर्न चाहन्छौँ भने नेपाल सरकारले पनि सब्सिडिज दिएको छ, यो चाहिँ मल आपूर्तिलाई सहज बनाउने हाम्रो दायित्व हो। र हुन त हामी समितिमा रहेनछौँ, त्यो मल वितरण व्यवस्थापन समितिमा प्रदेश सरकारलाई जानकारी दिने भनेको रहेछ हाम्रो कार्यविधिले। अनि मैले त्यहाँको नेसनल ट्रेनिङको कम्पनी लिमिटेड, व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङको हाकिमलाई बोलाएर सोधेको, सरलाई हामीले जानकारी त गराउँछौँ तर हामीले जवाफदेही चाहिँ प्रदेशमा रहेछ भन्नुभयो। तर पनि नागरिकले त हामीलाई सोध्नुहुन्छ, त्यस कारण जवाफ दिनुहोस् होइन। अब मलखादको अवस्था के छ, डिएपीको अवस्था के छ, नागरिकलाई सहज रूपमा आपूर्ति कसरी गर्ने, अब चाहिँ धान रोपाइको सिजन भएको छ, यो बेला छिटोभन्दा छिटो सेवा कसरी दिने भन्ने कुरामा हामी चाहिँ कार्यालय प्रमुखलाई बोलाएर छिटोभन्दा छिटो यो मल खाद वितरणको सहज आपूर्तिको व्यवस्थापनमा हामी एकदमै तदारुकता अपनाउँछौँ। अघि राम्रो कुरा गर्नुभयो, यहाँलाई होइन भने यहाँलाई मैले जानकारी दिएँ। उखु महँगो हुने, उखु त महँगो चाहियो नि, हो किसानले महँगो बिक्री गर्न खोज्नुहुन्छ, फेरि चिनी सस्तो हुनु पर्यो, कस्तो ठिक्क उल्टो छ कि उखु हो, गुणस्तरीय सामान पाउनु पर्यो नागरिकले होइन। आपूर्ति गर्न नसकेकाले फागुनको महिनामा मिल बन्द भयो भन्ने कुरो, सप्लाई पनि चाहियो। प्रहरीले गर्नुपर्ने सुधार सम्बन्धमा नागरिक सुनुवाई हो। यो नागरिक सुनुवाई भनेको नि अवेरनेस ट्र्याकमा लग्ने हो। कहिलेकाहीँ जवाबदेहिता लिनेले पनि केही गल्ती गर्छ कि भनेर अकाउन्टेबिलिटी हो। तपाईँहरू नागरिकको प्रति अकाउन्टेबल हुनु पर्यो। नागरिक भनेको सार्वभौम हुन्छ, तर सेवा प्रदायक पनि नागरिकप्रति अकाउन्टेबल हुनुपर्छ। त्यसकारण पुलिसको जवाबदेहिता हो प्रहरीले कतिको नागरिक मैत्री सेवा दिएको छ, प्रचलित कानुन विधि र प्रक्रियाभित्र रहेर नागरिकको सेवा दिएको छ कि छैन भन्ने कुरो यो अकाउन्टेबिलिटी हो। त्यसकारण यहाँको इन्डिकेटरमा पोजिटिभ भाइब्रेसन छ होइन, यसको लागि उहाँले भन्नुभएको छ। चोरी नियन्त्रण गरेको, ट्राफिकले छड्के गरी चेक जाँच गरेकोमा विभिन्न उपसर्ग ट्राफिक आतङ्क जस्ता उपनाम दिनुभयो। अब ट्राफिक आतङ्क भन्नुभयो भने अलि मलाई पनि अलिअलि अड लाग्यो। अघि अर्को शब्द नि भन्नुभएको थियो, त्यो अलिकति नागरिकले पनि, नागरिक सार्वभौम हुनुहुन्छ तर पनि नागरिकले पनि शब्द अलिकति चाहिँ विचार गर्नु पर्यो। अघि चाहिँ देह व्यापारलाई अर्कै शब्द भन्नुभयो, त्यो अलिकति अड हुने शब्द। अनि अर्को शब्द चाहिँ नागरिक आतङ्क, के अरे ट्राफिक आतङ्कै होइन, ट्राफिक तपाईँकै लागि हो। अब अघि भनिसक्नुभयो हेलमेट कसको लागि लगाउने, ट्राफिकको लागि हो। ट्राफिक चाहिँ हेलमेट नलगाएको भनेर ट्राफिकले तलमाथि गरेको छ भने भन्नु होला, तत्काल चाहिँ निलम्बन हुन्छ, ट्राफिकले कारबाहीमा पर्छ। तर ट्राफिकले चाहिँ छड्के जाँच गरेर गल्ती गरेर गल्ती पत्ता लगाउनु छड्के जाँच पनि गर्छ। त्यो सधैँ चाहिँ ड्युटी गरेर 24 घन्टा ड्युटी गर्दा समातिएन भने कहीँ यसले गल्ती गरेको छ भनेर चेक जाँच गर्छ। अनुसन्धान भनेकै त्यही हो। कहिलेकाहीँ अनुसन्धान गर्ने अथोरिटी कसलाई छ भन्दा जसले अथोरिटी पाएको छ उसले चेक जाँच गर्छ, छड्के पनि गर्छ, तर आतङ्क होइन, तपाईँहरूकै सेवाका लागि। कहिलेकाहीँ मैले सुन्ने गरेको छु कि त्यहाँ त्यो पुलिस चौकी आयो हेलमेट लगा लगा प्रहरीका लागि लगाइदिनु हो र होइन, आफ्नै लगाइदिनु। त्यस कारण आफ्नो लागि हो, प्रहरी पनि तपाईँकै लागि हो, प्रशासन पनि तपाईँकै लागि हो। अघि भनिसक्नु भएको छ हाम्रो अभिभावक प्रशासन हो, प्रहरी हो। हिजोको प्रहरी होइन, 47 भन्दा अगाडिको प्रहरी होइन, नागरिकप्रति जवाफदेही भएको प्रहरी प्रशासन हो अहिले। त्यस कारण प्रहरी तपाईँको हो, प्रशासन तपाईँको हो, तपाईँकै सेवालाई, यहाँकै सेवाको लागि प्रहरी प्रशासन हो। आलोचना भन्दा पनि पहिला आत्मालोचना होइन, नागरिकले पनि मूल्याङ्कन गर्नु पऱ्यो, आफूले आफूलाई पनि फर्किनु पऱ्यो। समालोचना भनेको नागरिकले सेवा प्रदायकले कस्तो सेवा दिएको छ, प्रशासनले, प्रहरीले, अनि मैले के गरिरहेको छु नागरिकले, त्यसलाई सम ठाउँमा राखेर विश्लेषण गर्ने होइन, त्यसपछि मूल्याङ्कनपछि सुझाव र परामर्श दिने होइन, त्यो कुरा होइन र उहाँले यहाँले भनेको कुरा उहाँले विश्लेषण गरेर एउटा सठिक वर्डमा यहाँलाई बुझाइदिनु भएको हो। आलोचनाभन्दा पनि पहिला मैले भनिसकेँ, राष्ट्रिय परिचयपत्र वितरणमा सकिन्छ भने टोली खटाउने, नसकिए बार तोक्ने, सो अनुसार राष्ट्रिय परिचयपत्र वितरण गरौँ भन्ने कुरा भन्नुभएको छ। बार तोक्दा मैले भनिसकेँ, कुनै पनि नागरिकलाई त आज नआउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस् भन्न भएन, फेरि यहाँ चाहिँ रिपोर्टिङ भइहाल्छ। सिडिओले भोलि आउनुहोस् पो भन्यो, त्यहाँ नागरिक यहाँबाट धाएर जानुहुन्छ, दोधाराबाट धाएर आउनुहुन्छ, गाडीबाट कतितिर जानुहुन्छ, ए तपाईँको पालो होइन, भोलि आउनुहोस् भन्यो भने त भएन, राम्रो भएन। नागरिकले त सेवा पाउनै पर्छ होइन। त्यस कारण अब यसलाई हामीले चाहिँ त्यही भएर जनशक्ति बढाएका छौँ। र स्थानीय तहमा पठाउने अफलाइनको सेवा रहेछ। अफलाइन भनेको तपाईँको परिचय पत्र नम्बर पाउनलाई फेरि जिल्लामै जानुपर्ने रहेछ कि, त्यस कारणले स्थानीय तहमा स्थलगत नगर्ने भनेको र अझ पनि शनिबार पनि गरौँ भनेर स्थानीय तहसँग हामीले चाहिँ कुराकानी गरिरहेका छौँ। अहिले पनि सेवा फेरि म दोहोऱ्याएर भने राष्ट्रिय परिचय पत्रमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्मको सेवा छ दुई सिफ्टमा। आजदेखि फेरि 5 जनाको टिम थपिएको छ, 9 जनाको टिम चाहिँ तयारी अवस्थामा छ र ज्येष्ठ नागरिकको लागि छुट्टै व्यवस्था छ, भुइँ तलमा व्यवस्था गरिएको छ, तातो पानी चिसो पानी ज्येष्ठ नागरिकलाई र तत्काल बिरामी भएमा तत्काल असहज भएमा मेडिकल टिम तयारी अवस्थामा छ सेवा दिनलाई। त्यस कारण यो कुरा महसुस गरिदिनु होला। र अन्तमा एकदमै सकारात्मक सुझाव छ। अन्तमा स्थानीय प्रशासनप्रतिको विश्वास, नागरिकप्रति प्रहरीप्रतिको विश्वासप्रति हामी अत्यन्तै आभारी छौँ। अन्तमा एउटा यो फ्रेन्च नागरिकले, एउटा फ्रान्सको एउटा विद्वानले भन्नुभएको छ, नेसेसरी इभिल्स है। नेसेसरी इभिल्स भनेको के रहेछ भने आलोचना चाहिँ निकै हुन्छ प्रशासनप्रति, प्रहरीप्रति, ब्युरोक्रेसीप्रति होइन, प्रहरीप्रति, तर त्यो नभई हुँदैन फेरि होइन। पुलिस प्रशासन त जति बेला पनि चाहियो अपराध नियन्त्रणको लागि, र कुनै किसिमको कुनै कानुन हातमा लिनलाई कानुनको दायरामा लिनको लागि, जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था गर्नको लागि त प्रहरी प्रशासनै चाहियो। त्यस कारण आलोचना पनि छ, गुनासो पनि छ, अन्तमा सरकार ब्युरोक्रेसी चाहिएकै छ। त्यसकारण आलोचनासहित पनि अन्तमा हाम्रो अभिभावक प्रशासनप्रति, प्रहरीप्रति जुन किसिमको विश्वास यहाँहरूप्रति छ, यसको लागि हामी आभारी छौँ, कृतज्ञ छौँ र नागरिक सेवाप्रति प्रहरी प्रशासन सदैव समर्पित छ भन्दै यहाँहरू सबै लामो समय हामी छलफल गऱ्यौँ, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालयको अगुवाईमा, निर्देशनमा हाम्रो इलाका प्रहरी कार्यालयले जुन आयोजना गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्तमा जिल्लाको सुरक्षा टिम र हाम्रो इलाका प्रहरीको कार्यालयको सुरक्षा टिम, स्थानीय तहका प्रमुखहरू, नागरिक समाजका बुद्धिजीवीहरू, स्थानीय सम्पूर्ण विभिन्न पार्टी, राजनीतिक दल, नागरिक समाज र आम नागरिकप्रति हार्दिक धन्यवाद दिँदै आजको यो नागरिक प्रहरी साझेदारी र सुनुवाई कार्यक्रम यही समापन भएको घोषणा गर्छु।